नेपालीहरूको महान चाड बडा दशैंको अवसरमा ऐतिहासिक खाँडादेवी शक्तिपीठमा परम्परा अनुसार औँसीको दिनै जमरा राखिएको छ। सर्वसाधारणले घटस्थापनाको दिन घर घरमा जमरा राख्ने परम्परा रहेको भए पनि देवीको लागि जमरा घटस्थापनाको अघिल्लो दिन अर्थात् जमारे औँसीको दिन राख्ने चलन रहँदै आएको छ। सोही परम्परा अनुसार खाँडादेवी विकास कोषको आयोजनामा मन्दिर परिसरमा विशेष विधिपूर्वक जमरा राखिएको हो। जमरा राख्ने कार्यक्रममा विकास कोषका अध्यक्ष शेरबहादुर तामाङ लगायतका कोषका पदाधिकारी, पुजारी तथा मन्दिरका गुठियारहरूको उपस्थितिमा पूजाआजा सम्पन्न गरिएको छ। जमरा राखेसँगै मन्दिरमा दशैं विशेष बलि तथा पञ्चबलि खुलेको छ। ऐतिहासिक शक्तिपीठ मानिने खाँडादेवी मन्दिरको चर्चा देवी भागवत महापुराण र शिवपुराणको हिमवत खण्डमा समेत रहेको छ। किराँतकालदेखि नै यहाँ पूजाआजा हुँदै आएको विश्वास गरिन्छ। पहरी समुदायले खाँडादेवीलाई आफ्नी चेली मानी विशेष श्रद्धासहित पूजा गर्ने गर्दछन्। फुलपातीको दिन गेलुका पहरीहरू चेली भेट्न विशेष कोसेली लिएर खाँडादेवी पुग्ने गर्दछन्। विक्रम सम्वत 1573मा चढाएको ठूलो घण्ट, दरबारबाट अर्पण गरिएका चाँदीका जन्तर र गहना जस्ता धरोहरहरू आज पनि मन्दिरमा सुरक्षित छन्। यसले खाँडादेवी मन्दिरको ऐतिहासिक महत्त्वलाई प्रमाणित गर्दछ। जनश्रुति अनुसार नेपाल एकीकरणको क्रममा राजा पृथ्वीनारायण शाहले सिन्धुली गढीपछि खाँडादेवीलाई सहायक गढी बनाउनु भएको थियो। उहाँले युद्ध जित्न देवीबाट आशीर्वाद प्राप्त गरेको जनविश्वास रहँदै आएको छ। युद्धपछि खाँडादेवीको शिला दरबार लैजान गरिएको प्रयास तीन पटकसम्म असफल भएपछि शाहले खाँडादेवीसहित विभिन्न देवी देवतामा बलि दिने परम्परा सुरु गर्नुभएको विश्वास मानिन्छ। सोही आदेशअनुसार खाँडादेवीमा रहेको कमलामाईलाई परेवा, मङ्गलादेवीलाई बाले, भैरवी देवीलाई राँगा, खाँडादेवीलाई हाँस र बोका तथा गणेशलाई हाँस र कुखुराको पोथी बलि दिने प्रचलन आजसम्म पनि रहँदै आएको छ। पहिला यो पूजाको खर्च दरबारबाट आउने गरेको भए पनि अहिले खाँडादेवी विकास कोष मार्फत सो कार्य सञ्चालन हुँदै आएको छ। कोषले हरेक वर्ष बडा दशैं र चैते दशैंको नवमीको दिन सरकारी पूजा गर्दै आएको छ। मन्दिरको संरक्षण, पूजा तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण जिम्मेवारी पनि कोषले वहन गर्दै आएको छ।